ल, आज हामी पौष शुक्ल पूर्णिमाको दिन श्री स्वस्थानी परमेश्वरीको व्रत हामी आरम्भ गर्दैछौँ आजबाट एक महिनाको लागि है। अनि माघ शुक्ल पूर्णिमाको दिनसम्म तपाईँहरूलाई चाहिँ म एभ्री डे एउटा पाठ चाहिँ पढेर तपाईँहरूलाई चाहिँ म सुनाउँछु। पहिला ओम लेख्ने, आरसीमा ओम लेख्ने भन्छ होइन, ओम लेख्ने। अनि त्यसपछि ल, कथा भन्ने पण्डित र सुन्ने श्रोता सबैले चन्दन, अक्षता, फुल लिएर हात जोड्नु र पण्डितले तलको स्तुति पढ्नु। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुवन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगाः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चित ज्वलय वपुः शुक्लाम्बर मल्लिका मालालङ्कृत कुण्डला करवीरसन् मुक्तावली शोभिता सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वन्दनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्द माधवम्। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसादाच्छ्रुणोमि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यसको चाहिँ अब म भोलि पर्सि यसको पनि व्याख्या हेरेर म यसको पनि व्याख्या गर्छु पछि है। अब सबैले पुष्पाञ्जली कथा सुन्ने पुस्तकमा चढाएपछि वक्ताले सप्रेम कथा भन्न थाल्नु भनेर भन्नुभएको छ यहाँ है। फुल राखेर। आज प्रथम अध्याय। अघि कुनै समयमा मुनिमा श्रेष्ठ भएका अगस्त्य मुनि तपस्या गरिरहेका थिए। त्यही ठाउँमा मयूरको वाहनमा चढी कुमारजी आइपुग्नुभयो। अकस्मात आफ्ना आश्रममा स्कन्द कुमारजीलाई आएको देखेर आसनमा सत्कारपूर्वक बसाई पाद्यार्घ्यादिले पूजा सत्कार गरेर अगस्त्य मुनिले यो संसार कसरी सृष्टि भयो भनेर प्रश्न गर्नुभयो। अनि कुमारजी हाँसेर आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमीलाई सृष्टिको क्रम सुन्न इच्छा लागेमा म भन्दछु, तिमी एकचित्त भएर सुन। पहिले यो संसारको सृष्टि होइन, परमब्रह्म गुणातीत परमात्माको इच्छा स्फुरण हुनासाथ त्यहाँ इच्छाले प्रेरित गुणले युक्त भएका ब्रह्मा, विष्णु, रुद्र, शिवका नामले प्रकट भए। ती तीन देवताका शक्ति रूप सत्व, रज, तम यी तीनौँ गुण भएको माया उत्पन्न भइन्। तिनै तीन गुणयुक्त मायालाई प्रकृति भनी भन्दछन्। ती मायालाई जित्न साह्रै कठिन छ। तिनै मायादेखि पर प्रतिष्ठायुक्त निवृत्ति नामको पद छ। त्यसपछि शान्ति पद छ र त्यसदेखि पनि पर शान्त्यातीत पद छ। त्यसभन्दा पर विद्या पद छ। यस्ता प्रकारले विद्या पर पदभन्दा पर निवृत्ति नामको पद छ। त्यसलाई मोक्ष पनि भन्दछन्। यो सृष्टिको क्रम विस्तारसित बताउँला र बुझ्नलाई पनि साह्रै नै कठिन छ। त्यसैले यसलाई संक्षेपले भनेको हो। सृष्टि